लामा यो बर्को ओढेको ओभरकोट चाहिँ लामा हो, वास्कोट चाहिँ घिब्रे हो, अनि भित्र गन्जी चाहिँ पज्यू हो क्या। त्यसरी बुझ्नुहोस्। डोल्पोमा 15औं शताब्दीको बोन्पो धर्म, गुरुङहरूले लब्रुङ मर्छ भनेर लब्रुङको जुन बोन्पो धर्म छ त्यो पुरानो लामाइजम भन्ने पुरा विद्वानहरूको खोज छ। त्यो प्रश्न त के हो भने हामीले आफ्नो पज्यूलाई कर्म भन्ने कि धर्म भन्ने मात्रै प्रश्न हो, तर हाम्रो आफ्नै अस्तित्व छ। तपाईँहरूसित अन्तिम मैले राख्नुपर्ने कुरा शिक्षा नै शक्ति हो।
यो विषयमा चाहिँ पारदर्शिता हुनुपर्छ। पारदर्शिता भएन भने संस्थागत विकास हुन सक्दैन। त्यसकारण यसमा विशेष ध्यान पुर्याएर यहाँहरूको चाहिँ सुझावको आवश्यकता भएको छ। अब म भविष्य गुरुङ अधिवक्ताज्यूलाई चाहिँ यो विधानको ड्राफ्ट प्रस्तुत गरिदिनको लागि अनुरोध गर्दछु।
वास्तवमा विधानभन्दा पनि गुरुङहरूको विधानभन्दा पनि यसलाई मूल कानुनको रूपमा संविधानलाई नै मान्न पर्ने भएको हुनाले यो राष्ट्रिय गुरुङ तमु समन्वय परिषदका प्रमुख सल्लाहकार डाक्टर हर्क गुरुङज्यूले यसलाई विधान नभनिकन गुरुङहरूको संविधान भनेर घोषणा गर्नु भएको थियो। यो राष्ट्रिय गुरुङ तमु समन्वय परिषदले सबै तमु सङ्घ संस्थाहरू, तमु समुदायहरू, देश विदेशमा रहेका सबै तमु सङ्घ संस्थाहरूलाई एउटै थलोमा एउटै मालामा उनेर एउटा गुरुङको ऐक्यबद्धता जाहेर गर्दै एकताको लागि अगाडि बढ्ने प्रतिबद्धताका साथ अगाडि बढ्नको निम्ति सबै सङ्घ संस्थाहरूलाई आफ्नो अस्तित्व कायम गर्दै स्वतन्त्र रूपले अगाडि बढ्नको निम्ति पनि यो राष्ट्रिय गुरुङ तमु समन्वय परिषदको विधान 2057 अझै परिष्कृत गर्दै लानको निम्ति यो महाधिवेशनमा यो संविधानलाई म पढ्ने अनुमति चाहन्छु। प्रस्तावना। गुरुङहरूको तमु भाषा, लिपि, धर्म, कला, संस्कृति, संस्कार र परम्पराको संरक्षण र सम्वर्धन गर्दै उनीहरूको सामाजिक, आर्थिक, शैक्षिक र भाषिक विकास गर्नको लागि स्थापित भई क्रियाशील रहँदै आएका तमुहरूबाट स्थापित गुरुङ सङ्घ संस्थाहरूलाई समन्वय गर्न सङ्घ संस्थाहरूबीच सद्भाव एवं भातृत्व अभिवृद्धि गरी समान उद्देश्य प्राप्तिका लागि प्रत्येक गुरुङ सङ्घ संस्थाहरूबीच ऐक्यबद्धता जाहेर गर्दै देशको विकासमा सङ्गठित रूपले क्रियाशील गर्न वाञ्छनीय देखिएकोले गुरुङ सङ्घ संस्थाहरूको एउटा साझा परिषदको रूपमा राष्ट्रिय गुरुङ तमु समन्वय परिषदको स्थापना गरिएको छ।
साहबहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। वकिल भविष्य गुरुङज्यूलाई विधानमा गएर यो किसिमको जाने सुझावहरू आएको थियो, त्यो सुझावहरूलाई हामीले राखेर
सबैको हिजो अध्यक्षज्यूहरूको बेला सबै प्रतिनिधि तथा बुद्धिजीवी परिषदको तर्फबाट आएका सुझावहरूलाई यहाँ समावेश गरेको छु, त्यसैलाई म प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिले नामको सम्बन्धमा राष्ट्रिय गुरुङ तमु समन्वय परिषदको नामलाई बुद्धिजीवी परिषद तथा प्रतिनिधिज्यूहरूबाट आएको सुझाव बमोजिम गुरुङ तमु राष्ट्रिय परिषद नामकरण गरिएको छ। सो कुरालाई परिषदको मुख्य उद्देश्यमा समावेश गरिएको छ। त्यस पछाडि परिषद